राम्रा मान्छेहरू र नराम्रा मान्छेहरू। आउनुहोस्, म तपाईँलाई मेरो बाल्यकालको कथा भन्छु। हेर्नुहोस्, बच्चा हुँदा घर वरिपरि बाटोमा जताततै तिनै इष्टमित्र, तिनै छरछिमेकहरू देखिन्थ्यो। अधिकांश केही अपवाद बाहेक, केही एक दुईजना अपवाद बाहेक अधिकांश ती मानिसहरू देखेर मलाई डर लाग्थ्यो के उनीहरू भेटेपछि केही न केही भनि नै हाल्थे। चटपट खाँदैछ, ए चटपट खाने, डुलिरहेको छ, डुलेर हिँड्ने, केही नपाए किन पढ्नु पर्दैन, कहिले बाउको कुरा लिएर जिस्काउनुहुन्थ्यो वा हुन्छ नि, यस्तो कुरा चलिरहन्थ्यो। उनीहरूले गर्दा त्यो समाजमा बस्नै डर लाग्थ्यो, घरबाट बाहिर निस्किनै डर लाग्थ्यो, कसैलाई देख्यो भने लुकेर हिँड्न मन लाग्थ्यो। यसो सोध्छु, म त भर्खर त्यो उमेरको हुँदैछु, तर उहाँहरू त त्यो उमेर त्यति बेला हुनुहुन्थ्यो जति बेला म बच्चा थिएँ। मलाई माया गरिदिँदा के जान्थ्यो, बाबु भनिदिँदा के जान्थ्यो। मैले कहिलेकाहीँ जाँचमा राम्रो गरिनँ भने ठिकै छ नि त बाबु, जाँचै ठुलो कुरा होइन, अर्को जाँचमा राम्रोसँग देऊ भन्दा के जान्थ्यो। मैले चटपट खाँदै गर्दा कहिलेकाहीँ त चटपट खाऊ, सधैँ त नखाऊ है, यसले तिम्रो लागि स्वास्थ्यको लागि राम्रो गर्दैन भन्दा के जान्थ्यो। म कतै हिलो फोहोरमा खेलेको भए, बाल्यकालमा हामी पनि खेलिन्थ्यो, खेल्यो अलि ख्याल गरेर खेल, रोग लाग्ला है भनिदिएको भए के जान्थ्यो। तर सधैँ डरै, सधैँ यो बालबच्चालाई देखेपछि हैट भन्नै पर्छ भन्ने भावनाले हामीलाई कति असर परिरहेको छ। र म जस्तो होइन, यो देशभरिका सायद उहाँहरूलाई पनि उहाँहरूभन्दा अगाडिकाले त्यस्तै असर पार्नुभयो होला, तर कसै न कसैले त यो चक्र चिर्नुभयो। म त्यस पछाडि काठमाडौँ पढ्न जान्छु भने त्यति बेला पनि शङ्काको दृष्टिकोणले हेर्ने, बुवालाई भन्ने, यो छोराहरूलाई किन पठाउन लागेको, बिग्रन्छ, सड्छ, कुहिन्छ, पढाइ बिगार्छ। हरेक चरण म जब जब अगाडि बढ्दैछु सबै चरणमा शङ्का हुन्छ नि, हुँदैन भन्ने कुरा। केही अपवादहरू हुनुहुन्थ्यो जसले भरोसा दिनुहुन्थ्यो, आशा दिनुहुन्थ्यो, विश्वास दिनुहुन्थ्यो, उहाँहरू सबैलाई धन्यवाद। तर म तपाईँलाई भन्छु, अहिले देशमा राजनीतिमा पनि हेर्नुभयो भने गर्छ, हुन्छ, मिल्छ भन्नेहरूभन्दा गर्दैन, हुँदैन। कसैले राम्रो व्यवसाय गर्दैछ, सुरु गर्दैछ भने पनि सुरुमा यस्तो त के नयाँ भयो, बजारमा जति पनि छन्, हौसला दिने भन्दा निराशा दिने धेरै मान्छे भयो भने समाज एकदम नकारात्मक बन्छ। अब हेर्नुहोस्, पुरै समाज त तपाईँ हामीले फेर्न सक्दैनौँ, तर तपाईँहरूसँग मेरो अनुरोध के छ भन्दा तपाईँ त्यस्तो छिमेकी नबनिदिनुहोस्। तपाईँ हामी केही नसके मुस्कुराइदिउँ, केही नसके मानिसहरूलाई सन्चै छौ भनेर सोधिदिउँ। त्यो भयो भने सायद उसलाई त्यो बाटोमा हिँड्न सजिलो हुन्छ होला, उसलाई जीवनमा केही नयाँ कुरा गर्न सजिलो हुन्छ होला। दिने केही छैन भने बधाई दिउँ, मुस्कान दिउँ। तपाईँको जीवनमा यस्तो घटना घटेको छ कि छैन कमेन्टमा लेख्नुहोस्। नमस्ते।